यो देशको 100 जना मध्ये 93 जनाले आस्था मान्ने मान्छेहरूलाई धज्जी उडाइन्छ। गृहमन्त्रीज्यू रमिता र जात्रा हेरेर बस्नुहुन्छ। सम्माननीय सभामुख महोदय, म एउटा अर्को डाटा गृहमन्त्रीज्यूलाई सुनाउन चाहन्छु। हाम्रो देशको जनसङ्ख्या पछिल्लो पटक 2,91,42,480 जना छ। अब कतिपय यो रेकर्ड पनि तलमाथि भयो भन्ने पनि आएको छ। हिन्दूहरू 81.34% छन्, बुद्धिस्टहरू 9.4% छन्, किराँतहरू 3.4% छन्। यानि कि यो देशमा वैदिक सनातन मान्ने ओमकार परिवारहरू 93.42% छन्। झन्डै देशको जनसङ्ख्याको 2,91,42,480 जनसङ्ख्या मध्ये 2,72,24,904 जना मान्छेले आज पनि गाईलाई माता मान्छन्। आज हाम्रो वैदिक सनातन यो देशको 100 जना मध्ये 93 जनाले आस्था मान्ने मान्छेहरूलाई धज्जी उडाइन्छ। गृहमन्त्रीज्यू रमिता र जात्रा हेरेर बस्नुहुन्छ। म आज पनि अर्को कुरा प्रधानमन्त्रीज्यूलाई र सम्माननीय सभामुख ज्यू मार्फत भन्न चाहन्छु, के दम र हिम्मत छ हजारौँ लाखौँ करोडौँ मान्छेको आस्था मान्ने मान्छेमाथि आज तपाईँको उनको धर्म आस्थामाथि खेलवाड गर्न पाइन्छ? हाम्रो नेपालको संविधानले, नेपालका कानुनले यो कुरा देखाउँदैछु म। यो कुरा पशुपक्षी सम्बन्धीको कसुरमा स्पष्ट लेखिएको छ। राष्ट्रिय जनावर गाई र आज वैदिक सनातनले मानेका गोरुहरूलाई काट्यो भने 3 वर्षसम्मको जेल सजाय हुन्छ। आज ती अपराधीलाई खुलमखुला किन छोडिएको छ? यसरी तपाईँको देशमा हजारौँ लाखौँ करोडौँ मान्छेको आस्था मान्ने मान्छेमाथि आज तपाईँको उनको धर्म आस्थामाथि खेलवाड गर्न पाइन्छ? म आज पनि अर्को कुरा प्रधानमन्त्रीज्यूलाई र सम्माननीय सभामुख ज्यू मार्फत भन्न चाहन्छु, के दम र हिम्मत छ? मासु मिठो भएर खायौँ रे, संसारमा सबभन्दा मिठो मासु मान्छेको हुन्छ भन्ने अनुसन्धानले देखाएको छ। के मान्छेको मासु खाने भोलिदेखि?
यदि यही न्युमा धार्मिक द्वन्द्व या जातित्व द्वन्द्व भयो भनेदेखि के हुने होला? कसैले यसप्रति हामी मान्नेहरूले पनि कहिले सोचेका छौँ? यदि सरकारले चाँडो से चाँडो सोध्नु, संविधान अनुसार जे संविधान तपाईहरूले बनाउनु भएको थियो हिजोको दिनमा, त्यो अनुसार कानुन लागू गर्नुहोस्। आज धार्मिक द्वन्द्वहरू भारतमा पटक पटक भएको तपाईँ हामीले देखेका छौँ। मणिपुरमा जुन जातित्व दङ्गा भएको छ, हजारौँ हजार परिवारहरू काटिए, मारिए, घरहरू त्यो बस्तीहरू डढाएर राख बनाइदियो। के यही दिन हाम्रो नेपालमा ल्याउन खोजिराखेको हो? यदि कतम कदाचित यो द्वन्द्व नेपालमा भयो भनेदेखि के हुन्छ? कहिले हाम्रो सरकारले, हामी मान्नेहरूले कहिले सोचेका छौँ? नसोचेको नरसंहार यो देशमा हुन्छ। यसलाई रोक्नुपर्ने हाम्रो धर्म पनि हो, दायित्व पनि हो। सभामुख महोदय, यदि त्यो द्वन्द्वमा जो कोही मरे पनि हाम्रै भाइ छोराहरू मर्नेछन्, हाम्रै नेपालीहरू काटिनेछन्, कटाइनेछन्। त्यस कारणले यस्तो उपद्रव गर्नेलाई नेपाल सरकारको नियम अनुसारको कारवाही होस् भन्ने माग म राख्न चाहन्छु। यो धार्मिक द्वन्द्व, जातित्व द्वन्द्व यो देशमा भयो भनेदेखि जनयुद्धको भन्दा धेरै मान्छे काटिनेछ। त्यो हुन नदिनको लागि हामी मान्यहरूले पनि बेलैमा सचेत भइकन सबैले आफ्नो आफ्नो क्षेत्रबाट एलर्ट गराउनको लागि म अनुरोध गर्न चाहन्छु।
आज हामी संसदमा उभिएका छौँ। संसदमा उभिँदै गर्दा हामी हरेक दल पार्टीमा आउँला, तर यो देश नेपाल हो, नेपालको संसद हो। आज यो नेपाल देश बनाउने विषय नकर्ची, उर्जुन सिंह थापा मगर, काजी वंशराज गुरुङ, जयन्त राणा मगर, श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा यो नेपाल भन्ने देश बनेको हो र आज यो संसद नेपालको हो। तर आज तिनै पृथ्वीनारायण शाहको शालिग पोखरामा तोडफोड भएर फालिएको छ। त्यो शालिगलाई जस्ताको तस्तै बनाउनुपर्छ। देश बन्ने भनेको इतिहासलाई मेटाएर होइन, इतिहासलाई रक्षा गरेर हो। आज भारतमा महात्मा गान्धीको शालिग हुन्छ, आज अमेरिकामा वासिङटनमा जर्ज वासिङटनको शालिग हुन्छ, आज चीनमा माओ सेतुङको शालिग हुन्छ, त हाम्रो देशमा बडा महाराज धीराज पृथ्वीनारायण शाहको शालिग किन हुँदैन? आज उनकै कारणले आज हामी नेपाली भएका छौँ। यदि आज नेपाल भन्ने देश यदि कसैको दिव्य उपदेशमा बन्यो भने श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा बनेको, तर आज उनका शालिग तोड्दासम्म सरकार रमिते भएर हेरेको छ।
चुनाव जितिन्छ भन्ने एउटा लोभ, र प्रक्रियामा हामीले यो देशको 150 वर्षको लागि बाटो बनाउने जुन जिम्मेवारी सांसदको पाएका थियौँ त्यो नै भुल्यौँ। खालि राजनीति एउटा चुनावबाट अर्को चुनावका लागि मात्र केन्द्रित भयो। त्यसो हुँदैन थियो भने यो लज्जास्पद अवस्था सृजना हुँदैन थियो। मात्र एउटा कानुन पास गरेर हामीले यति धेरै सांसदहरू सहभागी भएर यो अधिवेशनलाई अन्त्य गर्दैछौँ। देशको 150-200 वर्षको बाटो कोर्नका लागि जनताले पठाएका हामी आफ्नो क्षेत्रमा आफ्नो सरकारलाई प्रभावित पारेर आफ्नो क्षेत्रमा बजेट पार्नका लागि दौडेर सन्तुष्ट हुने भयौँ। त्यसकारणले मुलुक यो अवस्थामा आयो, मैले यो भन्नै पर्ने हुन्छ। सामान्य सभामुख महोदय, वैशाख 24 2080मा सुरु भएको सङ्घीय संसदको बजेट अधिवेशन यसको अन्त्य हुँदैछ र 180 दिन बिचमा हामीले प्रतिनिधि सभाको 65 बैठकका लागि 61 दिन खर्चिएका छौँ र आज बाहेक 259 घण्टा 55 मिनट बैठक बसेका छौँ। यो समयको मात्र कुरा भयो। संसद चलेको दिन बैठकका लागि मात्र न्यूनतम 10 लाख खर्च हुन्छ भन्ने सुनेको छु र यस हिसाबले दोस्रो अधिवेशनमा 61 दिनका लागि न्यूनतम 6 करोड 10 लाख खर्च भएको छ। समय मात्रको कुरा छैन, पैसा पनि मनज्ञ खर्च गरेका छौँ हामीले। अहिले हामीले लिने तलबको कुरा बेग्लै छ। प्रत्येक संसद बैठकमा हामी सांसदले राष्ट्रिय महत्त्वका सहितका आफ्ना निर्वाचन क्षेत्रका विषय राख्दै आएका छौँ। कहिले मलिन भएर कहिले चर्को स्वरमा नागरिकका आवाज हामीले उठाउँदै आएका छौँ, दुःख पीडा भन्दै आएका छौँ, माग आवश्यकता जस्ताको तस्तै आफ्नो क्षमताअनुसार सुनवाई गराउने कोसिस गरेका छौँ। मन्त्रीदेखि प्रधानमन्त्रीसम्मलाई प्रश्न सोध्छौँ ताकि उहाँहरूबाट जवाफ आउन सकोस्, नागरिकलाई आश्वस्त पार्न सकियोस्। तर दुःखका साथ भन्छु, यो संसदले हामी जनप्रतिनिधिकै आवाज सुनेको छैन भने नागरिक तहको आवाज के सुन्थ्यो, सुनेको छैन। ध्यानाकर्षणका लागि हामीले उठाएका विषय मन्त्रीले आफ्नो नोटबुकमा टिप्न लायक सम्झन्छन् कि सम्झँदैनन् मलाई थाहा छैन, तर स्पष्ट जवाफ आएको मलाई सम्झना छैन। कुनै पनि सांसदले आफूले ध्यानाकर्षण गराएको विषय, राखेको गुनासो र सोधेको प्रश्नमा सरकारका तर्फबाट स्पष्ट जवाफ पाएको भए त्यसलाई संयोग मात्र माने हुने अवस्था छ। बरु यो सदनमा आरोप प्रत्यारोप चल्छ, राजनीतिक छेडखानी मात्र होइन, फौजदारी अभियोग नै दर्ज गराउनु पर्ने खालको आरोपको खेती हुन्छ। शीर्ष भनिएका नेताज्यूहरूको लामो भाषणमा कुण्ठा चल्छ, मिथ्याङ्कको विवरण खुल्छ, आत्मप्रशंसा र विपक्षीको निन्दाको लम्बेतान सिलसिला मात्र चल्दैन। शीर्ष भनिने ठानिने नेताहरूको लहरमा संसद बन्धक समेत हुन्छ। संसदलाई नागरिकको आवाज मुखरित गर्ने थलो बनाउनै सकेका छैनौँ हामीले। र अर्कोतिर विधायकीय कामको गति र मति हेर्ने हो भने झन् टिठ लाग्दो अवस्था छ। सभामुख महोदय, 79 पुस 28 गते राष्ट्रिय सभा सदस्य विमला राई पौडेलले उहाँको नेतृत्वमा गठित र उहाँ परराष्ट्र मन्त्री भएपछि अनिता देवकोटाले उहाँको नेतृत्वले गरेको उपसमितिले जेठ 25 गते बुझाएको प्रतिवेदनलाई हेर्ने हो भने त्यसअनुसार संविधान लागू गर्न आधारभूत रूपमा कम्तीमा 180वटा कानुन बनाउनु पर्नेछ। सङ्घीय संसदले मात्रै 150वटा कानुन तर्जुमा गर्नुपर्ने अवस्था रहेको छ र त्यसमध्ये 40वटा चाहिँ तत्कालै हामीले बनाउनु पर्ने देखिएको छ। यसबाहेक संविधानको अनुसूचीमा उल्लेखित एकल वा साझा अधिकार सूचीका थप कानुन समेत बनाउनु पर्नेछ र प्रणाली कानुन कार्यान्वयनका लागि मात्रै आधारभूत मानिएका सङ्घीय निजामती सेवा, सङ्घीय शिक्षा, सङ्घीय प्रहरी, जनस्वास्थ्य, कानुनी सहायता लगायत ऐन तत्काल बनाउनु पर्ने भनेर किटान गरिएको छ। तर दोस्रो अधिवेशन प्रारम्भ भए यताको 6 महिनामा सङ्घीय संसदले बजेटसँग सम्बन्धित बाहेक मात्र एउटा कानुन बनायो। 6 महिनाको समय र करिब 6 करोड रुपियाँ खर्चिएर यो सदनले गर्यो, एउटा कानुन पास गर्यो। सम्मानित सभामुख महोदय, योभन्दा धेरै प्रभावकारी म टेलिभिजन सञ्चारकर्मी हुँदा हुने गर्दथेँ। नागरिकका समस्याहरू सुल्झाउने काममा योभन्दा धेरै प्रभावकारी काम गरेको मलाई सम्झना आउँछ। सम्मान्य सभामुख महोदय, हामीले यो अधिवेशनमा तत्काल छलफल चलाउनु पर्ने प्रकृतिका केही सङ्कल्प र जरुरी सार्वजनिक महत्त्वका प्रस्तावहरू पनि दर्ता गरेका थियौँ। यो सम्मानित सदनको पुनर्स्मरणका लागि मात्रै म त्यो विषयवस्तुहरू प्रस्तुत गर्न चाहन्छु। सभामुख महोदय, हामीले सङ्कल्प प्रस्तावका रूपमा सुमना श्रेष्ठ प्रस्तावक रहेको नक्कली भुटानी शरणार्थी प्रकरणबारे जेठ 1 2080मा सङ्कल्प प्रस्ताव दर्ता गऱ्यौँ। डेङ्गी रोग नियन्त्रण र रोकथामको उपचारबारे माननीय विराज भक्त श्रेष्ठबाट जेठ 21 2080मा सङ्कल्प प्रस्ताव दर्ता गऱ्यौँ। जरुरी सार्वजनिक महत्त्वको प्रस्तावका रूपमा सुन तस्करी प्रकरणबारे 16 सांसद प्रस्तावक रहेको र 4 समर्थक रहेको जरुरी महत्त्वको प्रस्ताव 10 साउनमा दर्ता गरायौँ। जरुरी सार्वजनिकको महत्त्वको प्रस्ताव म आफैले लम्की स्किन महामारी नियन्त्रणबारे 16 साउन 2080मा दर्ता गराएँ। अर्को सङ्कल्प प्रस्ताव कैद मिनाको कानुनी प्रबन्ध दुरुपयोगबारे डिपी अर्याल, अशोक चौधरी, निशा डाँगी सहित 18 असोजमा हामीले दर्ता गरायौँ। एकातिर संसदले पर्याप्त बिजनेस पाएन भने अर्कोतिर हामीले दर्ता गराएका यी सङ्कल्प प्रस्ताव जरुरी सार्वजनिक महत्त्वको 5वटा प्रस्ताव छलफलमै ल्याइएन, थन्क्याइयो। समय, सन्दर्भ र घटना केन्द्रित गम्भीर प्रकृतिका समेत रहेको यस्तो प्रस्तावहरूमा व्यवस्था लोकतान्त्रिक संसदले कल्पना गर्न सक्दैन सभामुख महोदय। तर ठुला भनिने दलको सिन्डिकेट लादिने यो सदनमा हाम्रा प्रस्ताव कार्यसूचीमै चढेनन्। बेलैमा छलफल नचलाउँदा कतिपय प्रस्ताव अहिले असान्दर्भिक जस्तो लाग्छन्, तर समस्याको दीर्घकालीन समाधानका लागि यी प्रस्ताव ढिलो चाँडो छलफल चलाउनै पर्छ यो संसदमा। एउटा अर्को सन्दर्भ पनि उल्लेख गर्न चाहन्छु सामान्य सभामुख महोदय। विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080मा सैद्धान्तिक छलफल हुनुअघि जनताको राय समेत लिएर विधेयक परिष्कृत गर्नुपर्ने हाम्रो प्रस्ताव प्रतिनिधि सभाले अस्वीकार गर्यो। नागरिक र सरकारवालाको सुझाव नलिई कानुन बनाउने प्रवृत्तिका कारण विवाद आउने गरेकाले त्यो मस्यौदा जनताबीच लैजानुपर्ने रासोपाको प्रस्ताव थियो, तर सत्तापक्षको बहुमतको बलमा कानुन बनाउँदा जनताको राय लिने स्वाभाविक प्रक्रियालाई निरुत्साहित गरियो। सभामुख महोदय, कानुन बनाउँदा नागरिकको न्याय राय लिउँ भन्ने प्रस्ताव समेत बहुमतको बलमा पेलिदो रहेछ। कस्तो विडम्बना। नयाँ भएकाले संसदीय अभ्यास सिक्दैछौँ सभामुख महोदय, केही कमजोरी पनि भएका होलान्, तिनलाई आउँदा दिनमा सच्याउनेछौँ। प्रारम्भिक सिकाइको यो चरणमा आइपुग्दा फेरि पनि भन्नै पर्ने हुन्छ कि यो संसद ठुला भनिएका तीन दल बाहेकका लागि अनुदार छ, यो भन्नै पर्ने हुन्छ सभामुख महोदय। समयको पाबन्दी छ, मलाई 1 मिनटको समय पाऊँ सभामुख महोदय, म केही चिज यहाँ जोड्न अनुमति चाहन्छु। व्यवस्था नै खतरामा परेको र त्यसको जवाफ एक भएर दिने भन्ने समेत अभिव्यक्ति सुन्न थालिएको छ, तर जवाफ दिने चाहिँ कसलाई सभामुख महोदय? नागरिकलाई? अनि के भनेर जवाफ दिने सभामुख महोदय? हामीले सकेनौँ भनेर जवाफ दिने कि बाँडीचुँडी खाँदै हामी गर्छौँ भनेर जवाफ दिने कि यो कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै व्यवस्था नै खतरामा पर्यो भनेर प्रधानमन्त्रीले नै नेतृत्व गरेर दल सडकमा ओर्लिने हो कि क्या हो भन्ने कुरा पनि देख्दै आएको छ। यसबारे धेरै टिप्पणी गर्नु छैन, मात्र यति भन्छु सभामुख महोदय, यो व्यवस्था अरूबाट कहिल्यै खतरामा पर्दैन, परिहाले जोगाउने जनता छन्। मलाई चिन्ता छ कतै तपाईहरूकै कारण त यो व्यवस्था खतरामा पर्ने त होइन, किनकि तपाईहरूमा सत्ता बाहेक नागरिकबारे सोच्ने सोच कतै पनि देखिएको छैन। परिवर्तन जोगाउनका लागि, लोकतन्त्र जोगाउनका लागि भन्नुभएको छ, कसलाई जोगाउनका लागि लाग्नु भएको छ? बुबा पुस्ताले देशमा सुनौलो बिहानी ल्याउँछु भनेर जेल नेल भोगेका थिए, छोरा छोरी पुस्ता सुन भित्र्याउनका लागि जेल नेल जाँदैछन्। लोकतन्त्र यसरी जोगिँदैन, गम्भीर हुनुपर्नेछ। लोकतन्त्रका आधारभूत सिद्धान्त र मान्यताहरूमा केन्द्रित रहेर प्रतिबद्ध हुनुपर्नेछ। यो सरकारले कतिवटा हाइवे बनायो, कतिवटा बाटाघाटा बनायो, कतिवटा विश्वविद्यालय बनायो, ठुला आयोजना कतिवटा सम्पन्न भयो, त्यसलाई आधार मानेर समर्थन र विरोध गर्नुपर्ने हुन्छ। म सरकारमा रहेका दलहरूलाई सत्ता जोगाउन सरकारलाई समर्थन र समर्थन फिर्ताको होइन, सरकारले कतिवटा आयोजना भनेको समयमा सम्पन्न गर्यो, कतिवटा कामहरू सम्पन्न गर्यो, त्यसका आधारमा समर्थन या विरोध गर्नको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। र विदेश भ्रमणमा हाम्रो इज्जत बढ्यो भन्ने प्रतिक्रिया आएकोमा एउटा कुरा स्पष्ट पार्न चाहन्छु, देशको इज्जत त बढ्यो होला, तर इकोनोमी बढ्न सकेको छैन। इकोनोमीको रूपमा दुई छिमेकी राष्ट्रहरूले यति ठुलो प्रगति गरिसक्दा पनि आज छातीमा हात राखेर भन्नुहोस्, विदेशी दूतावासमा तपाईँ देशको योजना लिएर जानुभएको छ कि आफन्तको लागि, आफ्ना छोराछोरीहरूको लागि स्कलरसिपको योजना बोकेर जानुभएको छ? देशको नेतृत्व दुई छिमेकी देशहरूसँग आर्थिक उन्नतिको प्रस्ताव लिएर जान सकेको भए आज यति ठुलो उन्नति गरेका मुलुकहरूको छेउमा बसेर हामी यति धेरै हरेक सूचकाङ्कमा तल परेको गरिब देशमा बस्नुपर्ने थिएन। समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सभामुख महोदय। र अन्त्यमा सहकारीहरूको समस्यालाई सामान्य रूपमा लिने हो भने धेरै मानिसहरूको बिल्लीबाट हुनेछ। कृपया यसलाई गम्भीरतापूर्वक लिइयोस्। सहकारी पीडित मानिसहरू सडकमा आएका छन्, यसलाई गम्भीरतापूर्वक लिएर समाधान गर्नतिर लागि। सुनिरहेको छु यहाँका सञ्चालकहरू राजनीतिक दलका आफन्त, परिवार र राजनीतिक दलले संरक्षण दिएका मानिसहरू धेरै छन्, त्यसकारणले सरकारले कदम चाल्न सकेको छैन भन्ने सुनिँदै आइएको छ। कृपया यसलाई गम्भीरतापूर्वक लिइयोस् र अहिले आइपिओका नाममा पनि घाटा लागेका संस्थाहरूलाई बुकमा नाफा देखाएर नागरिकको पैसा ठग्ने काम सुरु भएको छ। समयमै यी विषयमा ध्यान दिइएन भने हामी अर्को एउटा ठुलो सङ्कटतर्फ पुग्नेछौँ।
भएको अभ्यास हामीले गर्यौँ, कहीँ नभएको अभ्यास हामीले गर्यौँ। प्रधानमन्त्रीज्यू विदेश भ्रमणमा जानुभयो, स्वाभाविक छ, प्रधानमन्त्री विदेश भ्रमणमा जानुहुन्छ, जानुपर्छ, त्यसलाई हामीले बुझ्ने विषय हो। तर प्रधानमन्त्री विदेशमा गए पनि मुलुकमा कार्यवाहक प्रधानमन्त्री हुन्छ। मुलुकका दैनिक शासन प्रशासनका कामहरू, मुलुकको नियमित काम कारबाहीहरू रोकिँदैनन्। तर यहाँ के गरियो भन्दाखेरि प्रधानमन्त्री देशमा नभएको कारणले, प्रधानमन्त्री विदेशमा गएका कारणले भनेर सदन स्थगित गरियो। सदन स्थगित गर्नका निम्ति सरकारले एक ढङ्गले भन्दा दबाब दियो। यो खालको चाहिँ असङ्गत अभ्यास पनि हामीले गरेका छौँ। प्रधानमन्त्रीको विदेश भ्रमणका कारणले जब सदनको काम कारबाही स्थगित गरिन्छ अनि बुझ्नुपर्छ कि सरकारले, सत्ताले यो सदनलाई प्रभावकारी बन्न दिन चाहन्छ वा चाहँदैन, त्यसबाट पनि हामीले अनुमान गर्न सक्छौँ। सभामुख महोदय, यो सदनमा 7 महिना हामीले व्यतीत गऱ्यौँ यो बैठकमा, यो चाहिँ अधिवेशनमा। तर नतिजा के भयो? नतिजा के भयो भनेदेखि एउटा चाहिँ खास गरी यो अनुचित लेनदेनसँग सम्बन्धित ऐनमा संशोधन गर्ने बाहेक अरू कुनै कानुन निर्माणको काम, एउटा काम पनि हामीले अगाडि बढाउन सकेनौँ, बढ्न सकेन। एउटा ऐनमा संशोधन बाहेक ऐन निर्माण गर्ने, ऐन संशोधन गर्ने, कानुन निर्माण गर्ने, कानुन संशोधन गर्ने सदनको एउटा महत्त्वपूर्ण अभिभारा हो। तर एउटा ऐनमा संशोधन बाहेक अरू कुनै नयाँ कानुन हामीले निर्माण गर्न सकेनौँ। जे अपेक्षित कानुनहरू थिए सदनमा आउनुपर्ने, ती कानुनहरू पनि आउन सकेनन्। जे आएका छन् तिनीहरूमा पनि अनेक सदनमा कानुनहरू, विधेयकहरू प्रस्तुत हुँदा नहुँदै त्यसमा कन्ट्रोभर्सी, त्यसमा अनेकन प्रकारका समस्या र त्यो अगाडि बढ्नै नसक्ने खालको अवस्था सिर्जना भयो। यसका पछाडि को जिम्मेवार हो? किन सदनमा एउटा मात्रै 7-7 महिनामा एउटा मात्रै ऐनमा संशोधन गरिन्छ? किन कुनै संशोधन, कुनै नयाँ ऐन निर्माण हुन सक्दैन? यसका पछाडि को जिम्मेवार छ? यसका पछाडि सरकार जिम्मेवार छ। सभामुख महोदय, सरकारले संविधानले अपेक्षा गरेका, संविधानले निर्देश गरेका कानुनहरू निर्माण गरेर, कानुनहरू संशोधन गरेर वास्तवमा जनतालाई संविधानको प्रभावकारी कार्यान्वयनका निम्ति त्यो चाहिँ जनता अगाडि बढ्न सरकार चाहेन भन्ने कुरा यसबाट छर्लङ्ग हुन्छ। सभामुख महोदय, सदनमा सरकारले सांसदहरूलाई सम्पूर्ण रूपमा एउटा चाहिँ संसदहरूप्रति एक खालको अपमानपूर्ण, एक ढङ्गले चाहिँ सांसदहरूको भूमिकालाई चाहिँ उपेक्षा गर्ने र अस्वीकार गर्ने काम गर्यो भन्ने मेरो आरोप छ। सभामुख महोदय, सांसदहरूले यो चाहिँ सदनमा यो सदनलाई प्रभावकारी बनाउनका निम्ति निरन्तर विधेयकहरू प्रस्तुत हुन्, त्यसमा छलफल होस्, कानुन निर्माणको काममा सदन प्रभावकारी बनोस् भनेर चाहना सांसदहरूको तर्फबाट प्रस्तुत गरियो। तर त्यो चाहनालाई सरकारले सम्पूर्ण रूपमा अस्वीकार गर्यो र त्यस दिशातर्फ कुनै प्रभावकारी कदम चाल्न चाहेन। त्यति मात्रै होइन सभामुख महोदय, सांसदहरूले निरन्तर भ्रष्टाचार नियन्त्रणका प्रश्नमा, सुशासनका प्रश्नमा, प्रभावकारी सेवा प्रवाहको प्रश्नमा, विकास निर्माणका प्रश्नमा, महँगी नियन्त्रणका प्रश्नमा, शान्ति सुरक्षाका प्रश्नमा, राष्ट्रिय हितका रक्षाका प्रश्नमा, सन्तुलित अन्तर्राष्ट्रिय सम्बन्धका प्रश्नमा लगायत अनेकन राष्ट्रिय सरोकारका प्रश्नमा, जनसरोकारका प्रश्नमा निरन्तर निरन्तर आवाज उठे, सधैँजसो आवाजहरू उठे। तर सरकारले, सांसदहरूले, जनताबाट निर्वाचित भएका जिम्मेवार सांसदहरूले सदनमा उठाएका जिम्मेवारीपूर्वक उठाएका कुनै पनि आवाजहरूलाई सुन्ने, सम्बोधन गर्ने र चाहिँ ती आवाजमा रहेका सच्चाइलाई ग्रहण गर्ने त्यस दिशातर्फ कुनै कदम चालेन। यतिसम्म कि सांसदहरूले उठाएका आवाजहरूको जवाफ दिनसम्म पनि सरकारले आवश्यकता महसुस गरेन। यसरी म के देख्छु सभामुख महोदय भनेदेखि सांसदहरूप्रति सरकारले गरेको चाहिँ अपमानका रूपमा म यसलाई चित्रण गर्न चाहन्छु। सांसदहरूले आवाज उठाउने र सांसदहरूले उठाएका आवाजलाई पूर्ण रूपमा व्यवस्था गर्ने सरकारको जुन रवैया छ, यो रवैया संसदको गरिमालाई, संसदको महत्त्वलाई, यसको प्रतिष्ठालाई अवमूल्यन गर्ने दिशातर्फ अभिमुख छ भन्ने मेरो आरोप छ सभामुख महोदय। जब सरकार यस रूपमा सांसदहरूका अभिव्यक्तिप्रति यसरी चाहिँ अनदेखा गरेर प्रस्तुत हुन्छ, त्यसलाई इग्नोर गरेर प्रस्तुत हुन्छ भने सदनको काम कारवाही प्रभावकारी हुन सक्दैन सभामुख महोदय। सभामुख महोदय, यति मात्रै होइन, नेपाल चाहिँ अहिले कस्तो स्थितिमा छ भन्दाखेरि तस्करीको एउटा अन्तर्राष्ट्रिय केन्द्रका रूपमा, तस्करीको अन्तर्राष्ट्रिय केन्द्रका रूपमा नेपाल बदनाम भएको छ। यो स्थिति ओभरनाइट अचानक सिर्जना भएको होइन सभामुख महोदय। यसका पछाडि पृष्ठभूमिहरू छन्।
त्यसतर्फ वास्तवमा चाहिँ सरकार चाहिँ कतिसम्म लाचार छ, कतिसम्म एउटा चाहिँ प्रभावहीन छ भन्ने कुरा विगतका घटनाक्रमहरूले देखिएको छ। दैनिक जसो क्विन्टलका क्विन्टल सुन नेपाल भएर तस्करी हुन्छ। राज्यका अङ्गहरू, राज्यका औपचारिक संरचनाहरू, राज्यका औपचारिक जिम्मेवारीमा रहेका पदाधिकारीहरू त्यस कुकर्ममा संलग्न हुन्छन् र तिनीहरूलाई दण्डित गर्नका निम्ति सरकारले कुनै प्रभावकारी कदम चाल्दैन र यतिसम्म कि ती अपराधीहरूलाई दण्डित गर्नका निम्ति, उनीहरूलाई कानुनको दायरामा ल्याउनका निम्ति र तस्करीको एउटा चाहिँ जुन एउटा दृष्टिकोणले नेपालको अन्तर्राष्ट्रिय जगतमा जुन बदनाम भएको छवि छ, यसलाई चाहिँ सच्याउनका निम्ति प्रभावकारी कदम चालौँ, निष्पक्ष छानबिन आयोग गरौँ, गठन गरौँ र त्यस मार्फत दोषीहरूलाई दण्डित गरौँ भनेर प्रतिपक्षले उठाएको जायज आवाजलाई सभामुख महोदय लामो समयसम्म सुनिएन। अहिले चाहिँ सदन अवरोध गरेको चाहिँ प्रसङ्गमा यहाँ कुराहरू उठेको छ। निरन्तर निरन्तर आवाज उठाउँदा पनि नसुनेपछि निरन्तर निरन्तर सदन अवरोध गरेरै स्पष्ट हुनुपर्दछ। यदि प्रतिपक्षले सदन अवरोध गरेको थिएन भने, प्रतिपक्षले सशक्त ढङ्गले आवाज उठाएको थिएन भनेदेखि सभामुख महोदय यो सुन तस्करीका सम्बन्धमा जुन जाँच आयोग बन्यो त्यो जाँच आयोग बन्दैन थियो सभामुख महोदय। त्यस कारणले अहिले पनि म के देख्छु भनेदेखि जस्तो भेपमा त्यो भेपको तस्करी, भेप मार्फत भएको 9.5 किलो तस्करीका सम्बन्धमा वास्तवमा त्यो सुन 9.5 किलो हो भनेर यकिन भएको छ, तर त्यो सुन कहाँ छ अहिले पनि त्यो वास्तवमा कुनै त्यसको जानकारी छैन, सरकारसँग त्यो सुन छैन। यसरी तस्करी भएको सुन समेतलाई जो रङ्गे हात पक्रिएको छ त्यसलाई समेत राज्य कोषमा दाखिला गर्न नसक्ने अवस्थामा सरकार छ भन्ने कुरा देखिएको छ सभामुख महोदय। यसरी राज्यका औपचारिक निकायहरूको, औपचारिक पदाधिकारीहरूको संलग्नतामा जुन प्रकारको तस्करी चाहिँ भयो हाम्रो देशमा भइरहेको, त्यसको श्रृङ्खला चल्यो लामो समयदेखि र यसले जुन हाम्रो देशको छवि अन्तर्राष्ट्रिय जगतमा बिग्रिएको छ यसलाई दुरुस्त गर्नका निम्ति अहिले धेरै ठुलो सङ्घर्ष गरेर, धेरै ठुलो दबाब दिएर मात्रै जाँच आयोग बनेको छ सभामुख महोदय। र म भन्न चाहन्छु अहिले पनि सरकार वास्तवमा यसप्रति चाहिँ त्यति धेरै उत्साहित छैन। छानबिन प्रक्रियालाई सघाउनका निम्ति, जाँच आयोगलाई सघाउनका निम्ति त्यति उत्साहित नभएको हामी पाउँछौँ र सरकार यस प्रश्नमा अहिले पनि उदासीन छ सभामुख महोदय। सभामुख महोदय, एउटा प्रसङ्ग उठेको छ यहाँ, संवाद, सहमति र सहकार्य। बडो राम्रो कुरा, सुन्दाखेरि कानमा चिनी हालेकै जस्तो लाग्छ सभामुख महोदय। संवाद, सहमति र सहकार्य धेरै राम्रो छ सभामुख महोदय। म के भन्न चाहन्छु भनेदेखि प्रतिपक्षलाई बोल्न नदिएर, प्रतिपक्षका जायज आवाजहरूलाई दमन गरेर, सदनका काम कारबाहीहरूलाई लामो समयसम्म अवरोध गरेर सरकारले जसरी चलिरहेको छ, के यही हो सभामुख महोदय संवाद, सहमति र सहकार्यको नमुना? यदि यस्तो हो सभामुख महोदय, सहकार्य, सहमति र संवादको परिभाषा यो हो भनेदेखि यस्तो सहकार्य, यस्तो सहमति र यस्तो संवाद नेपाली जनताले चाहेका होइनन्, हामीले पनि चाहेका छैनौँ सभामुख महोदय। साँचो अर्थको सहमति हो भनेदेखि चाहे सत्ता पक्षले उठाओस् चाहे प्रतिपक्षले उठाओस्, जनताका पक्षमा, राष्ट्रका पक्षमा उठाइएका प्रत्येक जायज आवाजहरूलाई सुन्नुपर्छ र त्यसलाई सम्बोधन गरेर अगाडि बढ्ने त्यो तत्परता, त्यो आँट सरकारसँग हुनुपर्छ भन्ने मलाई लाग्छ सभामुख महोदय। जहाँसम्म यो चाहिँ सत्ता पक्षको सहकार्यको सन्दर्भ छ, यो त हामीले चाहिँ सुन्दर सहकार्य देखिरहेकै छ सभामुख महोदय, अत्यन्त सुन्दर सहकार्य। सत्तापक्ष जुन अहिले गठबन्धन छ, गठबन्धनका दलहरूका बिचमा एउटा सुन्दर सहकार्य छ। जनयुद्ध मानेर, जनयुद्धलाई राष्ट्रिय दिवस मानेर यो गठबन्धन बनिरहेछ, गठबन्धन चलिरहेछ। योभन्दा सुन्दर सहकार्य के हुनसक्छ सभामुख महोदय? नेपाली कङ्ग्रेस जो अहिले आफूलाई संसदको ठुलो दल मान्छ, हो पनि अङ्कगणितका हिसाबले, तर जनयुद्ध मानेर तेस्रो दलको नेतृत्वमा जनयुद्ध दिवस मनाउँदै सायद फागुन 1 गते जनयुद्ध दिवसमा सम्बोधन गर्न जानका लागि नेपाली कङ्ग्रेसका मान्य सदस्यहरू पनि दौरा सुरुवाल सिर ठिकठाक पर्दै हुनुहुन्छ होला। यस हिसाबले त्यो छ स्थिति। तेस्रो दलको नेतृत्वमा सरकार छ, जनयुद्ध दिवस मानेर पनि यहाँहरू यो संवाद सहमति र सहकार्य गर्दै हुनुहुन्छ। संवाद, सहमति र सहकार्यको योभन्दा सुन्दर उदाहरण अर्को के हुनसक्छ जस्तो मलाई लाग्दैन सभामुख महोदय। सभामुख महोदय, म के भन्न चाहन्छु भनेदेखि यो फागुन 1 गते, फागुन 1 गतेलाई जसरी सरकारले दिवस मनाउने घोषणा गरेको छ, म आग्रह गर्न चाहन्छु यो निर्णय कुनै पनि दृष्टिकोणले, चाहे हिजोको द्वन्द्वको दृष्टिकोणले हेर्नुहोस्, चाहे विस्तृत शान्ति सम्झौताको दृष्टिकोणले हेर्नुहोस्, या कुनै पनि दृष्टिकोणले, चाहे सदनमा प्रतिबिम्बित भएको जनमतको दृष्टिकोणले हेर्नुहोस्, चाहे आम नेपाली जनताको चाहनाको दृष्टिकोणले, कुनै पनि दृष्टिकोणले फागुन 1 गते उत्सवको दिन हुन सक्दैन। त्यो फागुन 1 गते कुनै जश्न मनाइने दिन हुन सक्दैन सभामुख महोदय। त्यो नेपालमा हिंसा आरम्भ भएको दिन थियो, हिंसा आरम्भ गरिएको दिन थियो र त्यो हिंसाको बाटो गलत हो भन्ने स्वीकार गरेर त्यो चाहिँ फागुन 1 गते हिंसात्मक यात्रा सुरु गर्ने साथीहरू त्यो यात्रा गलत थियो भन्ने कुरा मन्जुर गरेर यो शान्ति प्रक्रियामा आउनुभएको हो र यो चाहिँ यो संविधान निर्माणको प्रक्रियामा सहभागी हुनुभएको हो र आज त्यो स्वीकारोक्तिका साथमा यो सम्मानित सदनमा उहाँहरूको उपस्थिति छ भन्ने म मान्दछु सभामुख महोदय। त्यस अर्थमा यो फागुन 1 गतेलाई जश्न मनाएर, फागुन 1 गते जश्न मनाएर, दिवस मनाएर देशमा कुनै लोकतन्त्रको सबलीकरण हुन सक्दैन, नेपालको लोकतान्त्रिक छवि अन्तर्राष्ट्रिय जगतमा स्थापित हुन सक्दैन भन्ने मलाई लाग्दछ सभामुख महोदय। यदि यो सरकारलाई फागुन 1 गते यो युद्ध दिवस मनाउनै पर्छ भन्ने लाग्छ, उसलाई यो ठिक हो भन्ने लाग्छ भने म सरकारलाई चुनौतीका साथ भन्न चाहन्छु, म चुनौतीका साथ भन्न चाहन्छु सभामुख महोदय, सरकारले फागुन 1 गते युद्ध दिवस मनाउनु पर्छ भन्ने प्रस्ताव यो सदनमा प्रस्तुत गरेर पारित गर्ने आँट गर्नुहोस्। त्यो आँट छ सरकारसँग। यो सदन समक्ष यो फागुन 1 गते युद्ध दिवस मनाउनु पर्छ, यो फागुन 1 गते बिदा गर्नुपर्छ, जसमा मनाउनु पर्छ भन्ने प्रस्ताव यो सदन समक्ष प्रस्तुत गरोस् र नेपाली जनताका प्रतिनिधिले त्यसका बारेमा निर्णय दिनेछन्। नेपाली जनताका प्रतिनिधिहरूका सामनेमा, यो सदनका सामनेमा फागुन 1 गतेको युद्ध दिवसका सन्दर्भमा त्यसको परीक्षण गर्न सरकार तयार छ? मलाई लाग्छ सरकारले त्यो आँट गर्ने छैन। म चुनौतीका साथ भन्न चाहन्छु, सरकारले यो गलत निर्णयबाट पछाडि हटोस्। यदि पछाडि हट्न चाहँदैन भनेदेखि, सिधै पछाडि हट्न चाहँदैन भनेदेखि सदन समक्ष प्रस्ताव लिएर आओस् र सदनको निर्णय मानेर अगाडि बढोस्। यसरी जनताको चाहना विपरीत, सदनको चाहना विपरीत यो प्रकारको चाहिँ वास्तवमा शान्ति प्रक्रियातर्फ अगाडि बढिरहेको, स्थिरतातर्फ अगाडि बढिरहेको, विकास समृद्धि र समाजवादतर्फ अगाडि बढिरहेको मुलुकलाई अनि फेरि चाहिँ युद्धतर्फ फर्काउने, युद्ध दिवस मनाउने त्यस खालको गल्ती गर्नु हुँदैन भन्ने मलाई लाग्छ सभामुख महोदय। सभामुख महोदय, यसबिचमा अरू अनेकन समस्याहरू सिर्जना भएका छन्। शान्ति सुरक्षाको अवस्था त्यस्तै चिन्ताजनक छ, अमन चैनको अवस्था चिन्ताजनक छ। हरेक दिन जस्तो हिंसा हत्याका घटनाहरू, बलात्कारका घटनाहरू घटिरहेका छन्। तर सरकार दोषीहरूलाई दण्डित गर्न, दोषीहरूलाई कानुनको दायरामा ल्याउन, उनीहरूलाई कानुन बमोजिम कारवाही गर्न सरकार उदासीन छ। त्यति मात्रै होइन सभामुख महोदय, कानुनले दण्डित गरेका अपराधीहरू, कानुनले दण्डित गरेका अपराधीहरूलाई, ज्यानमाराहरूलाई, हत्याराहरूलाई, दिनदहाडै खुँडा खुकुरी लिएर मान्छे मार्न हिँड्ने अपराधीहरूलाई, मान्छे मारेका अपराधीहरू, हत्याराहरूलाई सरकारले सिफारिस गर्छ, सगौरव सिफारिस गर्छ, लाज नमानी सिफारिस गर्छ, रिहा गर्नका निम्ति सिफारिस गर्छ राष्ट्रपतिज्यू समक्ष। राष्ट्रपतिज्यू एक शब्द नसोधिकन त्यसलाई फिर्ता नगरिकन त्यसलाई अनुमोदन गर्नुहुन्छ। र अहिले अब त सरकारले चेत्नुपर्ने हो। सरकारले रिहा गरेका अपराधीहरूले रिहा भएको भोलिपल्टदेखि फेरि मान्छे मार्न हिँडेका छन्, फेरि हत्या गर्न हिँडेका छन्, फेरि बलात्कार गर्न हिँडेका छन्, सामूहिक हत्याको चाहिँ योजना बनाएर हिँडिरहेका छन्, त्यस प्रकारका अपराध कर्म गरिरहेका छन्। तर सरकारलाई लाज छैन सभामुख महोदय, अपराधीहरूलाई छाड्ने, फेरि ती अपराधीहरू बाहिर निस्केर त्यसपछि अपराध कर्महरूलाई अगाडि बढाउने सरकार तमासा हेरेर बसिरहेको छ। यस्तो सरकारबाट शान्ति सुरक्षा अमन चैनको हामीले कुनै आशा गर्न सक्दैनौँ सभामुख महोदय। अवस्था यस्तो रहेको छ, अराजकताको सीमा नआएको छ सभामुख महोदय, अराजकताको सीमा नआएको छ। यो चाहिँ यो राजनीतिक संरक्षण प्राप्त सोसल मिडियाको चाहिँ एउटा चाहिँ चरम दुरुपयोग भएको छ सभामुख महोदय। र त्यस्ता खालका अराजकताका संवाहकहरूले त्यस खालका प्रवृत्तिहरू संविधानका विरुद्धमा, कानुनका विरुद्धमा, अनेकन प्रकारका गतिविधिहरू गर्दै हिँडिरहेका छन्। उनीहरूले व्यवस्थाका विरुद्धमा, संविधानका विरुद्धमा अनेकन प्रकारका प्रलापहरू गरिरहेका छन् सभामुख महोदय। तर सरकारले त्यसलाई चाहिँ व्यवस्था गरिरहेको छ। यदाकदा लाग्छ सरकार कति निरीह भयो। यस प्रकारको स्वेच्छाचारी, यस प्रकारको अराजक, यस प्रकारका गतिविधि गर्नेहरूलाई सरकारले नियन्त्रण गर्ने, उनीहरूलाई कानुन बमोजिम दण्डित गर्ने र चाहिँ वास्तवमा समाजमा शान्ति सुव्यवस्था कायम गर्ने होइन, त्यो अराजकतामा के भनेदेखि कुनै न कुनै रूपले साथ समर्थन दिइरहेको त छैन भन्ने आशंका गर्ने एउटा आधा स्थिति तयार भएको छ। यसरी विधिको शासनको सट्टामा कानुन हातमा लिने प्रवृत्ति यति बेला मौलाइरहेको छ। म आग्रह गर्न चाहन्छु सभामुख महोदय, सरकारले अहिले कुनै अमुक दलका विरुद्धमा, कुनै अमुक नेताका विरुद्धमा, प्रमुख प्रतिपक्षका विरुद्धमा, प्रमुख प्रतिपक्ष दलको नेताका विरुद्धमा गतिविधि भएको छ भनेर आनन्दको महसुस गरेको होला। तर सभामुख महोदय, यो प्रवृत्तिका प्रति यदि सरकार सहिष्णु हुन्छ भनेदेखि त्यस्तो प्रवृत्तिले अरूलाई पनि बाँकी राख्ने छैन। त्यस कारणले यस्तो स्वेच्छाचारिता, यस्तो अराजकताका प्रवृत्तिहरूलाई नियन्त्रण गर्नका निम्ति किन सरकार सचेत बन्दैन, किन सरकारले पहल गर्दैन भन्ने एउटा गम्भीर चिन्ताको विषय म यहाँनिर राख्न चाहन्छु सभामुख महोदय। सभामुख महोदय, शान्ति प्रक्रियाका सन्दर्भमा पनि म संक्षिप्तमा केही कुरा राख्न चाहन्छु। सभामुख महोदय, शान्ति प्रक्रियाका सम्बन्धमा यहाँ पनि चर्चा भएको छ। सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषयमा जुन कानुन निर्माणको प्रक्रियामा हामी छौँ, यो प्रक्रियाका सन्दर्भमा एउटा चाहिँ प्रतिपक्षका प्रति एउटा अत्यन्तै गलत, अनुचित र आग्रही आरोप लगाउने काम गरेको छ सत्तापक्षले। सभामुख महोदय, म यस्तो आरोपको विरोध गर्न चाहन्छु, निन्दा गर्न चाहन्छु। म के भन्न चाहन्छु भनेदेखि हामीले यो शान्ति प्रक्रिया जुन शान्ति प्रक्रियामा जुन प्रकारको विलम्ब भइरहेको छ, सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित काममा जुन प्रकारको विलम्ब भइरहेको छ, यो विलम्ब चाहिँ को अविलम्ब अन्त्य हुनुपर्छ। यो न्यायमा चाहिँ विलम्ब ढिलाइ हुनु पनि त्यो अन्याय सरह हो। त्यस कारणले यस्तो स्थितिको अविलम्ब अन्त्य हुनुपर्छ, छिटोभन्दा छिटो कानुन निर्माण हुनुपर्छ र शान्ति प्रक्रियाका बाँकी काम छिटोभन्दा छिटो टुङ्गिनुपर्छ भन्ने नेकपा एमालेको स्पष्ट दृष्टिकोण छ सभामुख महोदय। तर यसका सन्दर्भमा किन ढिलो भएको छ? ढिलो सत्तापक्षले गर्छ, आरोप प्रतिपक्षलाई लगाउँछ। यो अत्यन्त खेदजनक कुरा हो सभामुख महोदय। हामी स्पष्ट छौँ, यो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित जुन कानुन निर्माणको प्रक्रियामा हामी छौँ, म सत्तापक्षलाई भन्न चाहन्छु, सरकारलाई भन्न चाहन्छु, पीडितलाई न्याय दिने विषयमा केन्द्रित भएर, पीडितले न्याय पाउनुपर्छ भन्ने मान्यतामा केन्द्रित भएर नेपालका अदालतका चाहिँ आदेशहरूलाई पालना गर्ने विषयमा प्रतिबद्ध भएर र मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय जुन मान्यताहरू छन् ती मान्यताप्रति प्रतिबद्ध भएर यो कानुन निर्माणको कामलाई छिटोभन्दा छिटो टुङ्ग्यौँ भन्ने हाम्रो आग्रह हो सभामुख महोदय। यो गर्नका निम्ति केले रोकेको छ? सत्तापक्षसँग म सोध्न चाहन्छु, सरकारसँग सोध्न चाहन्छु, केले रोकेको छ? पीडितलाई न्याय दिने कुरालाई केन्द्र भागमा राखौँ, अदालतको आदेशलाई पालन गरौँ, मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय मान्यताहरूमा आधारित भएर अगाडि बढौँ र यो कानुन निर्माणको काम अविलम्ब टुङ्ग्याउँ। हामीले पहिल्यै टुङ्ग्याउन चाहेको, तर सरकारले के चाहिरहेको छ त भन्दाखेरि सभामुख महोदय, यस हिसाबले होइन, सरकार सत्तापक्ष प्रतिपक्षमाथि आरोप थोपरेर यो शान्ति प्रक्रियालाई छिटो टुङ्ग्याउन चाहन्न भन्ने मेरो आरोप छ सभामुख महोदय। त्यसैको एउटा अभिव्यक्ति हो, त्यसैको एउटा कडी हो कि फागुन 1 गतेको युद्ध दिवस। शान्ति प्रक्रिया छिटो टुङ्ग्याउन चाहनेहरूले फागुन 1 गते युद्ध दिवस घोषणा गरेर त्यसपछि चाहिँ शान्तिको वातावरणलाई बिथोल्ने काम गर्दैनन् भन्ने मेरो आरोप छ सभामुख महोदय। सभामुख महोदय, यसबिचमा हाम्रो देशको अर्थतन्त्रको अवस्थाको कुरा गर्ने हो भने अचम्मको अवस्था छ सभामुख महोदय। अर्थतन्त्र सङ्कटमा छ, मन्दीको अवस्थामा छ। यो मन्दीको अवस्थामा छ, सङ्कटको अवस्थामा छ अर्थतन्त्र भन्ने कुरा प्रति सरकार बेखबर छ। मैले यसबिचमा बडो परस्पर विरोधी अभिव्यक्तिहरू मैले सुनिरहेको छु। प्रधानमन्त्रीज्यू भन्नुहुन्छ अर्थतन्त्र सङ्कटमा छ, अपरेसन गर्नुपर्ने, सर्जरी गर्नुपर्ने अवस्थामा पुगेको छ। अर्थमन्त्री भन्नुहुन्छ अर्थतन्त्र ठिकठाकै छ, यो लयमा फर्किँदैछ, दुरुस्त हुँदैछ। अघि पनि मैले सुने, लयमा फर्किँदैछ, राम्रो हुँदैछ भन्ने सुने। सभामुख महोदय, के यो अभिव्यक्तिमा सच्चाइ छ? छैन सभामुख महोदय। त्यस कारणले कुन कुरा ठिक हो? प्रधानमन्त्रीजीले भन्नुभएको अर्थतन्त्र सङ्कटमा छ भन्ने कुरा ठिक हो कि अर्थमन्त्रीले भन्नुभएको अर्थतन्त्र ठिकठाक छ, दुरुस्त छ भन्ने कुरा ठिक हो? एउटा सरकारले, एउटा सरकारका दुईजना पदाधिकारीले एउटा विषयमा दुईटा विपरीत अभिव्यक्तिहरू गरिरहनु भएको छ, तर हामी मानेर हिँड्न विवश हुनुपर्ने सभामुख महोदय। यस्तो खालको हास्यास्पद अभिव्यक्तिहरू आइरहेको छ। म के राख्न चाहन्छु भनेदेखि तथ्यले हाम्रो देशको अर्थतन्त्र मन्दीमा छ, सङ्कटमा छ भन्ने कुरा बताउँछ। माग छैन, मागमा एकदमै सिग्निफिकेन्टली माग घटेको छ, उत्पादन घटेको छ, आपूर्ति घटेको छ। कारखानाहरू कतिपय बन्द भएका छन्, कतिपय 20 देखि 50% क्षमतामा सञ्चालन भएका छन्। हरेक तेस्रो सटरमा टुलेट लेख्न थालिएको छ। निर्यात घटेको छ, आयात घटेको छ, राजस्व लक्ष्य अनुरूप सङ्कलन हुन सकेका छैन, लक्ष्य अनुरूपै त्यो चाहिँ साधारण खर्च पनि धान्न नसक्ने अवस्था सिर्जना भएको छ। अन्तर्राष्ट्रिय सहयोग, चाहे त्यो अनुदानको कुरा गर्नुहोस् चाहे ऋणको कुरा गर्नुहोस्, त्यो सहयोगमा उल्लेखनीय चाहिँ गिरावटको अवस्था छ। ट्रेजरी डिफिसिटको कुरा गर्नुहुन्छ भनेदेखि ट्रेजरी डिफिसिटको अवस्था चिन्ताजनक छ। यो चाहिँ पहिलो, हामीले अहिलेसम्म पहिलो त्रैमासिकमा आन्तरिक ऋण उठाउने गरेका होइनौँ सभामुख महोदय। आन्तरिक ऋण अहिले कस्तो अवस्था देखा पर्यो भने आर्थिक वर्षको पहिलो त्रैमासिकमा सरकारले आन्तरिक ऋण उठाएको छ, 95 अर्ब आन्तरिक ऋण उठाएको छ। 95 अर्ब आन्तरिक ऋण उठाउँदा पनि ट्रेजरी डिफिसिट 1.5 खर्ब छ, 150 अर्ब ट्रेजरी डिफिसिट छ आजको मितिमा। 95 पहिलो त्रैमासिकमा तपाईँ चाहिँ यो 95 अर्ब राजस्व के चाहिँ आन्तरिक ऋण उठाउनुहुन्छ र पनि 1.5 खर्बको चाहिँ ट्रेजरी डेफिसिट छ भनेपछि हाम्रो देशको आर्थिक अवस्था कहाँनिर छ भन्ने कुरा यसले बताउँछ सभामुख महोदय। सार्वजनिक ऋण बढेको छ, बाह्य ऋणभन्दा आन्तरिक ऋण बढेको छ। उद्योगीहरू, व्यवसायहरू ब्याङ्कको ब्याज र किस्ता तिर्न नसक्ने अवस्थामा पुगेका छन्। डिफल्टरहरू, कालो सूचीमा पर्नेहरूको सङ्ख्या गुणात्मक रूपले बढ्न थालेको छ। ब्याज दर महँगो छ, ब्याङ्कमा तरलता छ तर ऋण लिन चाहने मानिसहरू छैनन्।